यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री लीलानाथ श्रेष्ठ हुनुहुन्छ।
हेलो,
श्रेष्ठजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा, समस्यामा? फेरि
खै केही सङ्कटमा छैन,
सरकार ढल्लै छ रे।
त्यस्तो ढल्ने कुरै देख्दिनँ म त।
सरकार ढल्दैन, यो सरकारले जनताको लागि कामै गर्न सकेन अरे।
किन काम गरेन? अहिले त तपाईँको चिनसँग त्यत्रो ऐतिहासिक सम्झौता भएको छ। त्यसपछि अर्थतन्त्रमा पनि विगतभन्दा क्रमिक सुधार भइरहेको छ। अनि कसरी
अर्थतन्त्रमा सुधार भयो, कहाँ भयो? कहीँ पनि देखिँदैन सुधारको सङ्केत।
तपाईँ मौद्रिक नीति ल्याएर सबै व्यापारीले प्रशंसा गरेको छ, मौद्रिक नीति सरकारको ठिक छ भनेर। अहिले पनि तपाईँको अर्थतन्त्रमा क्रमिक रूपले सुधार भइरहेको अवस्था छ
होइन, जनताका समस्याहरू छन्, जनताहरू पीडामा छन्, जनताप्रति जवाफदेही छैन सरकार, सरकार भ्रष्टाचारलाई जोगाउन लाग्यो भनेर गम्भीर आरोप प्रचण्डले लगाइसक्नुभयो।
पहिलेभन्दा। प्रचण्डजी त सुन्नुहोस् यहाँ, प्रचण्डजी यो तपाईँको 2062-63 पछि सरकारमा जो आउनुभयो, उहाँ त 14वटा सरकारमा त 11वटा सरकारमा हुनुहुन्छ। त्यसपछि उहाँ त 17 महिना पहिले, 4 महिना अगाडि त 17 महिना त उहाँले पनि सरकार चलाइरहनु भएको थियो। भ्रष्टाचार भएको भए त उहाँलाई थाहा हुनुपर्छ कि अहिले के भ्रष्टाचार भएको छ भनेर, कुन कुन भ्रष्टाचार भयो त उहाँले ल्याउनु पर्यो नि जनतासम्म।
उहाँले हिजो भन्नु भएन गिरिबन्धु टी स्टेटको बारेमा मैले फाइल खोल्न खोजेको थिएँ अनि त्यस मलाई हटाएर भन्नुभयो गिरिबन्धुको बारेमा भने।
उहाँको भनाइ मात्रै हो, जनताले सबै बुझिसकेका छ। उहाँले त सरकारबाट हट्नु परेको पीडा हो। उहाँले 5 वर्ष चाहिँ कहिले एमालेसँग, कहिले नेपाली काङ्ग्रेससँग, अन्य सानै दलसँग मिलेर सरकार चलाउने उहाँको योजना थियो। म चाहिँ एकदमै खेलाडी हो राजनीतिका, अरू त केही नजान्ने हो भनेर उहाँले गरिराख्नु भएको थियो। अब महिनामा 3वटा सरकार चेन्ज भइसकेको अवस्था थियो, फेरि पनि सरकार चेन्ज गर्ने खेलमा हुनुहुन्थ्यो। यो पीडा त उहाँलाई हुन्छ।
तर बीआरआईको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो सरकारले गरे उपलब्धि भनेर, तर प्रचण्डले भन्नुभएको छ मेरै फोटोकपी हो, केपी शर्मा ओलीले नयाँ कुरा केही पनि छैन, सम्झौता त गर्नुभयो, केही गर्न सक्नु भएन।
त्यस कारणले गर्दा अब के गर्नुपर्ने थियो? उहाँ भएको भए के गर्ने थियो ऋषिजी? उहाँ भएको भए त के गर्नुहुन्थ्यो उहाँले? यो सुरुवात त
होइन, बीआरआई सहमति र सम्झौतालाई, समझदारीलाई प्रधानमन्त्रीले गलत रूपमा व्याख्या गरेको र मैले गरेको कामलाई फोटोकपी गरेको भनेर भन्नुभएको छ उहाँले। मेरो फोटोकपी हो,
उहाँले के चाहिँ गलत व्याख्या गरे भन्नु पर्यो नि त 1 2 3 मा।
नेपाली जनताको हितमा छैन अरे बीआरआई, प्रचण्डको भनाइ छ।
प्रचण्डले त के के भन्छ, के के भन्छ, उहाँको कुरामा लाग्यो भने त उहाँ मात्रै जान्ने, अरू केही नजान्ने हो। त्यसैले उहाँले त जे भन्ने पनि छुट छ, जे भने पनि हुन्छ। त्यस कारणले उहाँले त मैले गरेकै फोटोकपी त्यही भन्ने हो। अनि गर्ने यो त उहाँले गरे होइन। 7 वर्ष पहिले त स्वर्गीय हाम्रो सुशील कोइरालाले गरेको सुरुवात, त्यसपछि उहाँले गर्नुभयो, त्यसपछि अहिले त्यसलाई फ्रेमवर्कमा सिग्नेचर भएको छ, बल्ल त खुल्यो यो ढोका। अब नेपालको विकास निर्माणको ढोका त बल्ल खुलेको हो। त्यस कारणले उहाँ जति जान्ने त कोही पनि छैन, उहाँ जति त्याग गर्ने त कोही पनि छैन।
तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ जुन किसिमको व्यवहार गर्नुभयो त्यसमा प्रचण्डको असहमति छ। सरकारले निरङ्कुशता देखायो, विधिको शासन मानेन, लोकतन्त्रमाथि प्रहार गर्यो भनेर भन्नुभएको छ।
हेर्नु, यो सम्मानित अदालतको निर्णय चाहिँ सबैले मान्नुपर्छ कि यो कुनै सरकारले गरे होइन, यो सम्मानित अदालतको निर्णय अनुसार उहाँलाई अनुसन्धान गरिएको हो। त्यसैले अब यसलाई तपाईँले हाम्रो कानुनलाई मान्नुहुन्छ भने, संविधानलाई मान्नुहुन्छ भने त्यो नियम अनुसार त जोसुकैलाई लागू हुन्छ नि। त्यो त सरकारले गरे होइन, सरकारको आदेशमा समातेको पनि होइन, सरकारको आदेशमा उहाँलाई मुद्दा पनि चलाएको होइन। यो त सम्मानित अदालतको आदेशबाट सुरुवात भएको हो। त्यसैले भोलि यो त जुनसुकै पार्टीलाई पनि हुनसक्छ। त्यस कारणले हामी के भन्छौँ भने संविधान अनुसार त्यो अगाडि बढेको कुरा हो।
तर प्रचण्डको भनाइ के छ भन्दाखेरि तपाईँले पढ्नु भएको होला होइन, रविजीलाई बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ।
अब त्यो त सम्मानित अदालतले गर्ने कुरा हो नि त, सरकारले गर्ने कुरा हो र। तपाईँलाई हामीलाई नै अब संसदको विघटन गरिसकेपछि सम्मानित संसदको जुन परमादेशबाट निर्णय गरेपछि हामीले सरकार छाडेको कि छाडेन, त्यसलाई मानेर हामी अगाडि बढ्यो कि बढेन। त्यस कारणले सम्मानित अदालतले गरेको कुरालाई सबले मान्ने हो क्या, यो सरकारको हातमा छैन। त्यो सम्मानित अदालतको निर्णय अनुसार, आदेश अनुसार अगाडि बढिरहेको कुरा हो अहिले बिहानको कुरा।
तर तपाईँले रातारात पोखरा लिएर जानुभयो क्या चितवनबाट,
अब रातारात लग्ने कुरामा अब सरकारको कुरा हो, राता
सुतिरहेको मान्छेलाई उठाएर लिएर जानुभयो अरे क्या प्रचण्डको भनाइ।
होइन, दिउँसो पनि लग्न सकिन्छ, राति पनि लग्न सकिन्छ। त्यहाँको शान्ति सुरक्षाको कुरा पनि हुनसक्छ, त्यहाँको अवस्था शान्ति सुरक्षाको अवस्था पनि हुनसक्छ। तपाईँले संसदको सम्मानित अदालतको विरुद्धमा नारा लगाइरहनु भएको छ, जुलुस लगाइरहनु भएको छ, प्रभाव पारेर दबाब दिइरहनु भएको छ, न्यायालयलाई प्रभाव पारिरहनु भएको छ। त्यो कहाँ संसद, त्यो कहाँ कुन संविधान अनुसार तपाईँ संविधान मान्ने, संविधान अनुसार तपाईँ गृहमन्त्री बन्ने, संविधान अनुसार संसद बन्ने, अनि संविधानलाई तपाईँ प्रभाव पार्ने अदालतलाई, त्यो त राम्रो होइन नि। त्योभन्दा पहिले पनि त बहुतै मान्छेले हाम्रै पार्टीको टोप बहादुर रायमाझी थुनामा हुनुहुन्छ। योभन्दा पहिले सभामुख भएको सम्मानीय भएको मान्छे महाराजी थुनामा हुनुहुन्थ्यो। यो त तरिका होइन नि, यो कुन तरिका हो? यसलाई राम्रो मानेको छ जनताले? यो ठिक होइन नि।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरिसक्यो अब जनविद्रोह गर्ने आजबाट पोखरामा।
अब जनविद्रोह गर्नलाई कसले रोकेको छ? जनविद्रोह त गरे होइन, पहिला पनि प्रचण्डजीले पनि गरेको हो, भोलि अरूले पनि गर्छ। गर्नलाई कसले रोकेछ? म संविधान मान्दिनँ भनेर पनि अगाडि बढ्नेलाई हामीले कसैले के गर्न सक्छ? त्यो त त्यो पार्टीको अधिकारको कुरा, हाम्रो त होइन अधिकारको कुरा। त्यसले जनताले त सूक्ष्म रूपले हेरिरहेछ, त्यो त आलो काँचो जस्तै हो कि।
होइन, लोकतन्त्रमा विधिको शासन छ भनेर तपाईँहरूले प्रत्याभूति दिनु पर्यो होइन, कानुन राज्य छ भनेर भन्न सक्नु पर्यो जनताले।
अनि कानुनी राज्य छ छैन भने यो सम्मानित अदालतको निर्णय हो कि अहिले उहाँलाई बिहान लिएको कुरा कि कुनै पार्टीले कुनै सरकारले गरेको कुरा त होइन।
होइन, कहिले तपाईँहरू पोखराबाट काठमाडौँ ल्याउनुहुन्छ, कहिले रूपन्देही लिएर जानुहुन्छ, कहिले चितवन लिएर जानुहुन्छ, कहिले वीरगञ्ज लिएर जानुहुन्छ नि त।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका
बयान त एक ठाउँ लिएको भए नि भइहाल्थ्यो नि।
होइन। सम्मानित अदालतको छुट्टा छुट्टै ठाउँमा उजुरी परेको छ भने छुट्टा छुट्टै बिहान लिन्छ, एकै ठाउँ लिने चलन छैन होला। एकै ठाउँ लिने भए त एकै ठाउँ लिन्थ्यो। त्यस कारणले उसको त अदालतको निर्णय अनुसार, अदालतको कानुन अनुसार गरिरहेको कुरा हो। यदि अदालतको कानुनको विपरीत गरेको छ भने तपाईँले सम्मानित अदालतमा मुद्दा हाल्न सक्नुहुन्छ, हामीलाई कानुन विपरीत यसरी गर्यो भनेर। त्यस कारणले उहाँले त के भन्नु पर्थ्यो भने ठिक छ, तपाईँहरूले हामीलाई, तपाईँलाई हामी सघाउँछु, तपाईँले विधिसम्मत हाम्रो बयान लिनुहोस् हामीसँग भनेर उहाँले भन्नु पर्थ्यो कि।
होइन, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ बाहिर आइसक्यो, अब सडक आन्दोलन गर्ने सरकार विरुद्ध।
जुन प्रकारको अहिले होइन, प्रचण्डले कहिले सडक आन्दोलन गर्नु भएको छैन, उहाँले सिकेकै त्यही कुरा हो त। उहाँले माधव कुमार नेपाल हुँदा पनि त काठमाडौँलाई घेराउ अभियान गरे होइन, राजधानी घेराउ अभियान गर्नुभयो होइन र। उहाँले त्यही सिक्नै भएको छ क्या, धम्की दिने, डराउने, तर्साउने, अब त्यो त्यही कुरा सिक्नु भएको छ। यो गरेर हुन्छ। अहिले अर्थतन्त्रको अवस्था गम्भीर छ, देशमा अराजकता बढेको छ। यो अर्थतन्त्रको अवस्था सुधार गर्न सबै पार्टी एक ठाउँमा आउनुपर्छ। देशलाई कसरी बलियो बनाउने त्यस्तो कुरामा पो अगाडि बढ्ने हो त। अराजकतालाई कसरी ठिक ठाउँमा ल्याउने त्यो कुरामा अगाडि बढ्ने हो नि त। नेपाली युवाहरू, लाखौँ युवाहरू एक वर्षमा 7.5 लाख युवाहरू विदेशमा गइरहेछ, त्यसको बारेमा आवाज उठाउनु पर्यो, मिलेर अगाडि बढ्नु पर्यो, राष्ट्रियताका सवालमा एक भएर अगाडि बढ्नु पर्यो। अनि कहिले के बोलेछ, कहिले के बोलेछ, कहिले चाइना कार्ड भनेको छ, जे पाए त्यही बोल्ने नेताहरूले बोल्दा पनि के बोल्ने नबोल्ने, कुन जनता, नेपाली जनताले मलाई के भन्छ, म प्रधानमन्त्री भएको मान्छेले के बोल्नुपर्ने भनेर उहाँले बोल्नु पर्थ्यो नि त।
होइन, सरकारले जे पाए त्यही गरे रे सरकारमाथि
त्यस कारणले उहाँको त कुरै छैन, उहाँलाई जे बोल्दा पनि छुट्छ नि त।
अहिले जनताका प्रश्नहरू पनि छन्। प्रचण्डको भनाइ के छ भन्दाखेरि यो सरकार भनेको जनताको सरकार होइन, केपी शर्मा ओलीको सरकार हो,
होइन, 4 महिना अगाडि बनाएछ सरकार, 17 महिना त उहाँले चलाउनु भएको। यो क्वेसन त उहाँलाई सोध्नुपर्छ, तपाईँलाई के तपाईँ जनताको सरकार थियो कि थिएन भनेर। उहाँ हुँदा जनताको सरकार हुने, अरू अरू पार्टी भयो भने जनताको सरकार नहुने।
यो बिचौलिया र माफियाको सरकार हो क्या, भ्रष्टहरूको सरकार हो यो।
अनि बिचौलिया र भ्रष्टहरूको सरकार छ भने त्यो त प्रमाणित गरेर उहाँले देखाउनु पर्यो नि त। जे पाए त्यही बोल्न मिल्छ र? जे पाए त्यही बोल्न त मिल्दैन नि। उहाँ मात्रै शुद्ध मान्छे हुने, सुनकाण्ड जम्मै उहाँको पालामा हुने, उहाँकै मान्छेहरू सब फस्ने, अनि चाहिँ यो बिचौलियाको सरकार बन्ने। उहाँ चाहिँ के को सरकार थियो नि?
होइन, प्रधानमन्त्रीमाथि सुन्नुहोस् न धेरै प्रश्नहरू उठेको छ।
उहाँ चाहिँ एकदम शुद्ध हुनुहुन्थ्यो, उहाँकै पालामा सबै सुनकाण्डहरू भएको थिएन, उहाँकै मान्छेहरू सबै फसाएको होइन। आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ तपाईँ जुम्रा हिँडेको देख्नुहुन्छ, त्यस्तो कहीँ हुन्छ?
होइन श्रेष्ठजी सुन्नुहोस् न, प्रश्नहरू उठेको छ, सुन्नुहोस् न।
17 महिना तपाईँ सरकारमा हुनुहुन्थ्यो, तपाईँकै पालामा जिउमा आगो लगाउने अवस्था आयो, तपाईँको पालामा सुसाइड हुने अवस्था आयो, तपाईँकै पालामा विदेशमा मान्छेले 7.5 लाख मान्छे विदेश जानु पर्यो, उहाँकै पालामा मान्छेले अर्थतन्त्रको गम्भीर अवस्था आयो, कर्मचारीले ऋण लिएर तलब खाने अवस्था आयो, जनताको भरोसा सरकारबाट हट्यो। जम्मै त्यो जवाबदेही उहाँले लिने कि नलिने 17 महिनामा? हेर्नु न रेकर्ड, यो जम्मै रेकर्ड हेर्नुहोस् त कसको पालामा भएको। अनि आफू मात्रै राम्रो देखिने, अरू खराब देखिने।
होइन, सरकारको कुरा गर्दा तपाईँलाई थाहा छ नि त समस्याहरू कहाँनिर आयो भन्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दाखेरि यो सरकारलाई सडकबाटै ढाल्नुपर्छ। अब यो सरकार रहन्जेलसम्म देशमा विकास पनि हुँदैन, भ्रष्टाचार अन्त्य पनि हुँदैन भन्ने निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगिसक्यो।
अब राष्ट्र स्वतन्त्र पार्टीको, उहाँको पार्टीको आफ्नो अधिकारको कुरा छ। उहाँहरूले सडकबाटै ढाल्न सक्नुहुन्छ भने नेपाली जनताले साथ दिनुहुन्छ भने ढाले हुन्छ। उहाँहरूको देखिसक्यो नि त हामीले आन्दोलन पोखरामा पनि देखेँ, चितवनमा पनि देखेँ, काठमाडौँमा पनि देखेँ, सबै ठाउँमा त देखिहाल्यो, लुम्बिनीमा पनि देखिसक्यो उहाँको आन्दोलन। हामीले दिन प्रतिदिन त घट्दै गएको छ। खै त नेपाली जनताले साथ दिएको उहाँलाई? भ्रष्टाचार विरुद्धमा कोही साथ दिन्छ? छानबिन गर्न नपाउने, छानबिन त गर्न पाउनु पर्यो नि त।
होइन, छानबिन त अरूको नि गर्नु पऱ्यो। सहकारी ठगी प्रकरणमा तपाईँले ऋषिकेश पोखरेललाई बचाइदिनु भयो, फेरि सञ्जीवनी बुटी दिनुभयो,
कसैलाई कसैले बचाएको छैन, तपाईँको सबैको तपाईँको छानबिन भइरहेछ। किन छानबिन भइरहेछ?
आफ्नो पार्टीको नेताहरूलाई बचाउने अनि अरूलाई चाहिँ खोरमा लिएर जाने थुन्ने। होइन
अनि बचाउने कुरा आउँदैन कि कुनै मान्छेलाई बचाउने कुरै आउँदैन नि। सबैको अनुसन्धान हुनुपर्छ, सबलाई कारबाही हुनुपर्छ। जनताको खुन पसिनाले बचत गरेको पैसाहरू अपचलन गर्ने जोसुकै एमाले होस्, काङ्ग्रेस होस्, अन्य पार्टी होस्, त्यसलाई कारबाही हुनुपर्छ।
होइन, कारबाही भएन, मेरो प्रश्न त्यहाँनिर हो। कारबाही अरू पार्टीको नेता कार्यकर्तालाई मात्र भयो, तपाईँको पार्टीको नेतालाई भएन।
अहिले छानबिनै हुँदैछ, कारबाही किन भएन भन्नेले पनि छानबिनको प्रतिवेदन आइसकेपछि थाहा हुन्छ नि।
काङ्ग्रेस एमालेका नेताहरूलाई कारबाही नै भएन, सञ्जीवनी बुटी दिने काम गरिरहनु भएको छ नि, बचाउने काम
त्यो छानबिन भइरहेछ, त्यो तपाईँको प्रमाणित हुन्छ भने उहाँहरूलाई कारबाही हुन्छ।
होइन। तपाईँ त एकजना छ नि पार्टीको परिपक्व नेता पनि हो। मधेसको कुरा गर्दा, तराईको कुरा गर्दा त्यहाँको जनताको पीडा पनि मलाई थाहा छ। म अस्ति पुगेर आएँ बारा पर्सा रौतहट गएँ, त्यहाँका जनता भन्छन् लौ न सरकारले केही नै गरेन, हामी त समस्यामा छौँ, विकास भएन। जनताको बारेमा तपाईँलाई कुनै चासै छैन, फेरि समस्या त्यहाँनिर छ।
होइन, हामी आएको 4 महिना भएको छ, 17 महिना पहिले उहाँले सरकार चलाउनु भएको छ, उहाँभन्दा पहिले 16 महिना अरूले नै चलाएको छ। अनि त्यो जति पनि समस्या आएको छ यही 33 महिनामा आएको छ नि। अनि त्यो जिम्मेवारी जसको जसको बेलामा सरकार जसले चलायो त्यो जिम्मेवारी त उहाँले लिनुपर्छ नि त। हाम्रो पालामा त विकासै विकास भएको थियो नि, चाहे त्यो 2 लाइनलाई 6 लाइन बनाउने कुरा होस्, हुलाकी सडकको लाई हामीले एकैचोटि 81% 1 अरब 1.5 अरब दिन्थ्यो, त्यसलाई एकैचोटि 13 अरब दिएर 81-82% निर्माण गरेका थिए। जतै ततै विकासै विकास भएको थियो। तपाईँको कोसी
ए तपाईँहरूको कार्यकालमा जताततै विकासै भएको थियो, अहिले देशभरि विकास भएको छ, त्यसो भए होइन? कहाँ भएको छ विकास मलाई देखाउनुहोस् न तपाईँ।
अनि सुन्नु कसको पालामा भएको 2 लाइनको हाइवेलाई 6 लाइन 4 लाइन 6 लाइन गर्ने, हुलाकी सडकको कुरादेखि लिएर तपाईँको सुनकोशी मरिन डाइभर्सन बागमतीको कुरा ब्रेक थ्रु 13 किलोमिटर भइसकेको छ। यो जति पनि कुरा थियो विकासका कुराहरू, एउटा राजमार्ग थियो महेन्द्र राजमार्ग, होलाकी राजमार्गलाई हामीले अगाडि बढायो, मदन भण्डारी मार्गलाई अगाडि बढायो, मध्य पहाडी लोकमार्ग तपाईँ पुष्पलाल मध्य पहाडी लोकमार्गलाई तीव्रता हामीले दियौँ। यो जम्मै त हाम्रै पालामा भएको तपाईँ तीव्र गतिले विकासको अगाडि बढेको त हो नि त।
तपाईँलाई म बाजुरातिर लिएर जान चाहन्छु, त्यहाँको जनताको पीडा सुनाउन चाहन्छु। अहिले भर्खरै मलाई त्यहाँबाट फोन आएको छ, त्यहाँको जनता छ नि कस्तो ठुलो समस्यामा छ, भूकम्पबाट ठुलो क्षति भएको ठाउँमा अहिले जनता कसरी बसिराखेका छन्। हिउँमा छानाबाट चुइने हिउँ छ, शीतको कठारो चिसोमा उनीहरू कोठाभित्र बस्न सक्ने अवस्था छैन। त्यहाँको जनताको पीडा हेर्नुहोस् न पहिला, कस्तो अवस्थामा छन् बालबालिकाहरू। अब तपाईँहरूको ध्यान त्यतातिर जाँदैन।
त्यो मानवतासँग जोडिएको कुरा हो। यस
बाजुराको छ नि बुढीनन्दा नगरपालिकामा पुग्नुहोस् न, त्यहाँको अवस्था हेर्नुहोस् न, त्यहाँको जनताको अवस्था हेर्नुहोस् क्या। अनाथ विपन्न तथा जनजाति आधारभूत विद्यालयको अवस्था हेर्नुहोस्, चित्र हेर्नुहोस्, सचित्र हेर्नुहोस्, त्यहाँ कस्तो अवस्था छ त्यहाँको जनताको चित्र हेर्नुहोस् पहिला।
सुन्नुहोस्, यो मानवतासँग जोडिएको कुरा हो। हाम्रो सरकारले होइन, ठिक छ, यो मानवतासँग जोडिएको हो। यसमा गम्भीर सरकार, गम्भीर हुनुहुन्छ सरकार। यसको लागि हामीले विगत आर्थिक वर्षमा यथोचित बजेट विनियोजन गरेको छ, त्यसलाई तुरन्त कार्यान्वयन गरेर त्यहाँको जनताको समस्यालाई बाँकी निर्माण हुन बाँकी रहेको घरहरूलाई, विद्यालयहरूलाई, स्कुलहरूलाई यथोचित योजना सरकारले अविलम्ब बढाउनुपर्छ तीव्रताको साथ। यो मानवतासँग जोडिएको छ। यसमा तपाईँले भन्नुभएका कुरालाई हामीलाई ध्यान आकर्षण भएको छ।
होइन, जाजरकोटमा जानुहोस्, भूकम्प पीडितहरूको पीडा डर लाग्दो छ। बझाङमा त्यस्तै छ, बाजुरामा त्यस्तै छ।
हजुर, लाग्नुपर्छ त्यसमा। सरकारले बजेट विनियोजन गरेको छ, त्यसलाई तीव्रताको साथ अगाडि बढाउनुपर्छ।
होइन, तपाईँहरू छ नि यो त्रिभुवन विश्वविद्यालयमा कतिन्जेल राजनीति गर्नुहुन्छ भन्नुहोस् त? दिन र क्याम्पस प्रमुखमा पनि भागबन्डा, एमालेको फेरि दबाब, एमाले जहाँ पनि राजनीतिकरण गरे है देशमा।
अनि यो कुरा गल्ती हो है। हामी आइसकेपछि त्यसरी नियुक्त गरेका छैन। त्यसलाई प्रक्रियाबाट प्रस्तावना बनाएर लिने, त्यसलाई छान आयोग बनाउने, त्यसपछि त्यो नियुक्ति गर्ने भनेर त्यसरी गएको छ। हिजो जस्तो जसलाई पाए त्यसलाई नियुक्ति गर्ने काम गरेको छैन। हामीले सिस्टममा लगाएको छ, एकदम कुनै हस्तक्षेप छैन अहिले।
राजनीति हस्तक्षेप बढ्यो रे नियुक्तिमा, भागमण्डा भएसम्म शिक्षामा सुधार आउन सक्दैन भनेर केदार भक्त माथेमाले भन्नुभएको छ, पूर्व उपकुलपतिको भनाइ।
हेर्नु, भन्नेलाई कतै हामीले रोक्न सक्दैनौँ, तर विगत र अहिले धेरै तपाईँको परिवर्तन भएको छ। अहिले तपाईँको एउटा विधि सम्मत हामीले अगाडि बढाएका छौँ, त्यसरी हस्तक्षेप गरेका छैन। अहिलेको हाम्रो शिक्षा मन्त्री पनि एकदमै त्यो विधि सम्मत जानुपर्छ भन्ने उसमा चाहिँ एकदम जेन्टेल मान्छे हुनुहुन्छ, ऊ शिक्षा क्षेत्रबाटै आउनु भएको हो। सम्माननीय प्रधानमन्त्रीले पनि यसमा बुझ्नु भएको छ। त्यस कारणले त्यस्तो हस्तक्षेप छैन। भन्नलाई त जसले पनि जे पनि भन्न पाइन्छ। यो क्रमिक रूपले सुधार भएको छ। पहिले अझै धेरै अराजकता थियो, तर अहिले क्रमिक रूपले यो सुधार हुँदै जान्छ र यसलाई अझै सुधार गर्नुपर्छ। शिक्षा सुधार भएन भने केही पनि सुधार हुँदैन
शिक्षामा सुधार भएन, स्वास्थ्यमा सुधार भएन, तपाईँलाई थाहा छ। जस्तो अब एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु, सुन्नुहोस् है। हिजो गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ सुर्खेतमा पुगेर सहकारी ठगीको अनुसन्धानमा प्रभावित गर्न अब स्टन्टबाजी सुरु भयो भनेर उहाँले प्रचण्डमाथि कटाक्ष गर्नुभयो नि त। फेरि
होइन। हामीले हाम्रो सरकार यसमा गम्भीर छ। सहकारी कुरालाई कसरी ठिक ढङ्गले ल्याउने ऐन नियम कानुनहरूको ड्राफ्ट अगाडि बढेको छ सहकारीको। त्यसमा अब तपाईँको प्रदेश सरकारहरूले पनि यसमा प्रदेश वाइजमा चाहिँ यसलाई कसरी ठिक ढङ्गले ट्र्याकमा ल्याउने त्यो पनि लागेको छ। र हाम्रो भूमि मन्त्रालय पनि यसमा गम्भीर छ। क्रमिक रूपले छलफल भइरहेछ। ऐन नियम कानुन बनाएर यसलाई कसरी नियमन गर्ने भनेर यसमा पनि लागेको छ। त्यस कारणले यो क्रमिक रूपले सुधार भएको छ र यसलाई सुधार गर्नुपर्छ। किनभने जनताको खुन पसिना बगाएर साना साना व्यवसायीहरूले यसमा जम्मा गरेको पैसा हो, यो जनताको पैसा हो। यसमा सरकार गम्भीर छ। यसमा क्रमिक रूपले ऐन नियम कानुन बनाउनेतर्फ सबै निकायहरू लाग्दैछ।
त्यसमा सरकार गम्भीर छ। यसमा सरकारले जनतालाई छ नि बचतकर्तालाई पैसा फिर्ता गर्छ होइन,
हजुर,
गर्छ नि,
गर्छ, कानुन नियम बनाउँछ। जसले हिनामिना गरेको छ सबसँग असुल गर्छ, असुल गरेर जनताको पैसा पाउँछ, जनताको पैसा डुब्दैन।
जनताको पैसा डुब्दैन।
डुब्दैन, पाउनुहुन्छ,
काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई राहत दिन्छ। त्यसमा
दिन्छ दिन्छ, त्यसमा दुई मात्रै छैन, कानुन सबैको लागि हो नि।
ऊर्जा क्षेत्रमा जसरी काम हुनुपर्थ्यो काम भएन। पछिल्लो समय कुलमान घिसिङलाई तपाईँले काम गर्न दिनु भएन होइन?
अब यो गलत कुरा हो कि हामीले कुलमान घिसिङलाई काम नगर्न दिने कुरा होइन कि। हाम्रो भनाइ के हो भने अहिले उद्योग धन्दाको अवस्था पनि उहाँहरूकै पालामा यो अवस्था आएको, 30% छड फ्याक्ट्री चल्ने, अनि तपाईँको सिमेन्ट कारखाना 30% चल्ने, मान्छेहरू बेरोजगार हुने, विकास निर्माण ठप्प हुने, पुँजीगत खर्च तपाईँको एक त थोरै पुँजीगत छ हाम्रो, हामीले छुट्याएको साधारण चालु पुँजी धेरै छ, तर त्यो पैसा पनि फ्रिज हुने यो अवस्था हामीभन्दा पनि उहाँहरूकै पालामा भएको हो कि कम भएको हो प्रतिशत हिसाबले। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने विकास निर्माणलाई अगाडि बढाउनलाई, रोजगारी वृद्धि गर्नलाई उद्योग धन्दाहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूसँग पैसा असुल गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर पैसालाई नै काटेर भन्दा पनि उहाँलाई निश्चित अवधि दिएर पैसा चाहिँ कानुन अनुसार उहाँलाई फाइन पनि लाग्छ, निश्चित अवधि दिएर पैसा उठाउनु पर्छ। तर त्यसमा जुन आयोग विगतमा बनेको छ त्यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ। आयोग बनाउने, आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन नगर्ने, आफ्नो मनले त्यो आयोगको कुरा छोडु, आफूले जे मन लाग्यो त्यो गर्न हुँदैन। त्यसको कमिटी छ, त्यो कमिटीले निर्णय गरेको अनुसार अगाडि बढ्नुपर्छ। हाम्रो भनाइ त्यो हो।
होइन, ऊर्जा मन्त्री दीपक खड्काले एउटा अभियान सुरु गर्नुभयो फेरि ऊर्जामा जनताको अपनत्व, गरिब निम्बुखा जनतालाई पनि अब सेयर दिने, त्यो ठिक छ
त्यो त ठिक छ, किन ठिक छैन? त्यो सेयर त पाउनु पर्ने, राज्यको पैसाले मात्रै तपाईँको विद्युतहरू गृहहरू सञ्चालन गर्न सक्दैन, हामीले उत्पादन गर्न सक्दैनौँ भने त्यो सेयर त तपाईँले कुनै ब्याङ्कबाट कुनै व्यक्तिबाट लगाउने सेयरलाई, पब्लिक सेयरलाई हामीले जोड दिँदा त त्यसमा त जुन पब्लिकहरू पनि त सम्पन्न हुन्छ र हाम्रो विद्युत पनि उत्पादन वृद्धि हुन्छ, त्यसले विकास निर्माण हुन्छ नि त। त्यहाँ पुँजीको तपाईँले विदेशीहरूलाई हामीले गुहारिरहेछ, हामीलाई पैसा पुगेन, यो जलविद्युत आयोजना तपाईँहरूले लिनु चलाउनुहोस् भनेर हामीले अनुरोध गरिरहेछ भने स्वदेशकै पैसा हामीसँग जनतैसँग रहेको पैसा सेयरमा लगानी गरेर जब सञ्चालन हुन्छ भने स्वदेशी पुँजी त्यो त धेरै राम्रो कुरा हो नि।
होइन? गरिब निम्बुखा जनताले पनि अब ऊर्जामा आफ्नो अपनत्व चाहिँ पाए होइन?
विदेशी पुँजी त
त्यस भए
अनि पाउँछ नि त, त्यो विदेशी पुँजीमा किन आश्रित हुन्छ भने हामीले स्वदेशी पुँजीलाई दिने हो जोड के।
अब सेयर पाए उनीहरूले, ठुल्ठुलो हाइड्रो पावरमा उनीहरूको सेयर रहने भयो होइन गरिबको
हजुर, हामीले स्वदेशी पुँजीलाई चाहिँ हामीले अझै प्रोत्साहन गर्नुपर्छ कि विदेशी पुँजी भने त बाध्यताले लिने हो नि त,
होइन? ऊर्जाको सम्भावना छ, ऊर्जा क्रान्ति नेपालमा सम्भव छ त्यस भए होइन?
ऋण लिने त बाध्यता हो
सरकारले गर्छ
होइन। हामीले एक नम्बरमा ऊर्जै हो हाम्रो, दोस्रोमा पर्यटन हो, तेस्रोमा हाम्रो एग्रिकल्चरै हो। तिनवटाको विकास गर्नुपर्छ। विकास सम्भव छ, ठिक ट्र्याकमा ल्याएर एउटा सिस्टममा वा एउटा प्लान बनाएर सरकारले प्लान बनाउनुपर्छ। आवधिक योजना बनाउनु पर्यो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, तत्कालीन, दीर्घकालीन, मध्यकालीन योजनाको साथ अगाडि बढ्नुपर्छ।
होइन, योजनाहरू ल्याउनु पर्यो, गुरु योजना ल्याउनु पर्यो।
हिजो जस्तो तपाईँले
तपाईँलाई थाहा छ एउटा सम्मेलन भयो थाइल्यान्डको ब्याङ्ककमा, सुन्नुहोस् है, अन्तर्राष्ट्रिय माटो तथा जल सम्मेलन भयो, त्यसमा नेपालको ऊर्जा मन्त्री दीपक खड्काले पनि सहभागिता जनाउनु भयो। साँच्चीकै हाम्रो देशमा छ नि जल सम्मेलनको कुरा गर्दाखेरि, माटोको कुरा गर्दाखेरि यसको उपयोगिताकोमा छलफल गरौँ न, किनभने माटो त राम्रो छ नि त नेपालको होइन, उब्जन त भएन नि त।
होइन त हाम्रो त हिमाल
तपाईँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, हामीले कृषिमा काम गर्न सकेनौँ, खाद्य प्रणालीमा हामीले चाहिँ विकास गर्न सकेनौँ, उच्चस्तरीय गुरु योजना ल्याउन सकेनौँ। मन्त्रीले भन्नुभएको छ यस्तो योजनाहरू चाहियो देशलाई।
होइन, हाम्रो के छ भने हिमाल, पहाड, तराई तिनटै छ कि कुनै पनि सबै देश, धेरै देशमा यस्तो छैन जहाँ हामीले तिनवटै खेती गर्न सक्छौँ। त्यस कारणले योजनाबद्ध विकास निर्माणको योजनाबद्ध योजना ल्याउनु पर्यो। पहिले स्वदेशी पुँजीलाई प्रोत्साहन दिनु पर्यो। स्वदेशमा के के खानीहरू छ, जस्तै धौबजी फलाम कारखानाहरू छ, हामीले यहाँनिर सिमेन्ट कारखानाहरू छ, जो आफ्नै मेटेरियलबाट उत्पादन हुने उद्योगहरू स्थापना गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि सरकारले ठोस दीर्घकालीन योजना, तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ। हामीले एकलाई अर्कोलाई आरोप लगाउने अब छुट छैन नेपाली जनतालाई। नेपाली जनताले त्यो कुनै सरकारलाई छुट दिँदैन। अब भनेको यहाँका यो देशलाई समृद्ध कसरी बनाउने त्यसतर्फ सबै पार्टी लाग्नुपर्छ। यो झगडा गर्नुभन्दा पनि अहिले जति पनि झगडा हो, एकले अर्कोलाई दोषारोपण गर्ने अनि दोषारोपण गरेर पार्टीहरूलाई कसरी निचा गर्ने भन्दा पनि यो मुलुक कसरी समृद्ध हुन्छ त्यसमा म प्रचण्डजीलाई आग्रह गर्छु, राजसभा पार्टीलाई आग्रह गर्छु, सबै पार्टीलाई आग्रह गर्छु, यदि देश र जनताको लागि तपाईँहरूलाई जिम्मेवार हुनुहुन्छ भने यो मुलुकलाई समृद्ध कसरी गर्ने हामी सम्भव छ नेपालको विकासको लागि। एक राष्ट्रिय तपाईँको अब विदेश नीतिमा पनि एकजुट हुनुपर्छ र हाम्रो राष्ट्र र राष्ट्रियताप्रति पार्टी वाइज व्यक्ति वाइजको कुरा गर्नु हुँदैन। राष्ट्रिय स्वार्थको लागि यो मुलुक समृद्धको लागि एक ठाउँमा आउनुपर्छ कि यो अनावश्यक विद्रोह गर्छु, के को लागि विद्रोह गर्ने, अब कुन व्यवस्था ल्याएको लागि विद्रोह गर्ने? तपाईँलाई विद्रोह गर्ने छुट छैन। अब भनेको मुलुकलाई समृद्ध बनाउनको लागि एक ठाउँमा आउनुहोस्, हाम्रो आह्वान हो।
Thank you so much Rina Shresthaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले मलाई कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद ऋषिजीलाई।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।